दृढ किसिमले गरिरहनु भएको छ, शान्तिपूर्ण आन्दोलन गरिरहनु भएको छ होइन। विभिन्न क्रियाकलापहरू नाचगानदेखि लिएर चाहिँ व्यङ्ग्यात्मक हिसाबले गरिरहनु भएको छ। र हिजो चाहिँ जुन चाहिँ हाम्रो जुन अपेक्षा थियो, हामीलाई लाग्थ्यो कि आज र भोलिभित्रमा हामी चाहिँ विजय जुलुस मनाएर अर्थात् शिक्षकहरूलाई शुभकामना दिएर हामी चाहिँ फर्किएर गएर चाहिँ हाम्रा बालबालिकाहरूलाई पढाउन पाइन्छ होला भन्ने लागेको थियो, अपेक्षा त्यो थियो।
यसरी धक्कामुक्की गरेर विजय जुलुस विजय हुनुहुन्छ तपाईँहरू?
होइन, धक्कमुक्क तपाईँले हिजोका दिनदेखि पहिलो फर्स्ट डे फर्स्टदेखि तपाईँ यदि यहाँ हुनुहुन्छ भने डे फर्स्टदेखि हाम्रो आन्दोलन एकदमै शान्तिपूर्ण छ। हामी एकदमै शान्तिपूर्ण तवरले चाहिँ हामी यहाँ आन्दोलन गरिरहेका छौँ र यो अन्तिममा अब वार्ताबाट पनि केही निकास आउने नभएको हुनाले शिक्षकहरूको धैर्यताको अलिकति बाँध चाहिँ फुट्न खोजेको हो कि भन्ने लाग्छ मलाई। त्यो
तपाईँहरूले हिजो आफ्नै साथीमाथि हातपात गर्नुभयो, प्रहरीमाथि पनि धक्कामुक्की गर्नुभयो हिजो।
गलत हो। जो कोही व्यक्ति पनि शिक्षकहरूको यो एउटा हामी एउटा चाहिँ मानव अझै शिविरमा छौँ, सबै शिक्षकहरू एउटा शिविरमा छौँ, एउटा चाहिँ कमन प्लेसमा छौँ र हाम्रा सबैको माग चाहिँ एउटा साझा छ। यो साझा मागको विरुद्धमा कोही पनि, इभन मै एक्लै, म एउटा शिक्षक हो, एउटा विद्यालयको प्रधानाध्यापक पनि हो र मैले पनि शिक्षकहरूको चाहिँ जुन माग छ, जुन साझा मुद्दाहरू छ, त्यसको विरुद्धमा बोलेको खण्डमा म माथि पनि साथीहरू जाइ लाग्नु स्वाभाविक हो। त्यो खालको चाहिँ प्रवृत्ति, त्यो आन्दोलन चाहिँ खराब छ र यो चाहिँ शिक्षक आन्दोलनको चाहिँ म विरोधी हो भनेर उहाँले चाहिँ जुन भाषा बोल्नुभयो त्यस पछाडि साथीहरूले सही भएन र त्यस पछाडि चाहिँ केही धकालधुकुल भएकै हो।
र आज प्रहरीले फोहोर पानी हान्यो, लाठीचार्ज गर्यो, त्यसमा तपाईँलाई पऱ्यो कि परेन?
म त्यहीँ नजिकै थिएँ। हान्यो, यी हेर्नुहोस्, फोहोर पानी हाल्यो, यहाँ यसरी चाहिँ च्यात्यो, प्रहरीले तानेर चाहिँ पछाडिबाट आएर लट्ठी हान्दा हान्दै आएर तान्यो। यसरी चाहिँ फोहोर पानी यति धेरै खराब पानी चाहिँ फोहोरा गरेको छ होइन। अब यो हुन त सरकार आफै फोहोरी छ, अब जनताको स्वास्थ्यप्रति जीव ज्यानप्रति चाहिँ ऊ जवाबदेही छैन। अझ म भनौँ बालबालिकाको शिक्षा र नेपालको शिक्षा पद्धतिको चाहिँ यो चाहिँ अग्रगामी शिक्षा पद्धतिको विषयमा सरकार एकदमै लाचार छ भन्छु म त होइन। र यसको चाहिँ विरुद्धमा चाहिँ आज शिक्षकहरूले चाहिँ एउटा आक्रोश चाहिँ निषेध, साङ्केतिक रूपमा चाहिँ निषेधाज्ञा चाहिँ तोड्न चाहिँ सङ्केत मात्रै हो।
यो सङ्केत मात्र हो। सङ्केत दिँदाखेरि यस्तो भयो आज भनेपछि तपाईँहरूले अब पुरै उग्र रूपमा जाने भने के हुन्छ होला त्यसो भए त?
र अर्को कुरा म यहाँ उभिएर बोल्दै
यहाँ त रणभूमिमा परिणत हुन्छ होला यो त।
होइन, अब यो बाध्यता हो होइन। हुँदैन बिहान मिरमिरमा चार तारा झलेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, त्यो तपाईँलाई थाहा छ होइन। त्यस कारणले गर्दा दुई चारजनाको रगत बगे तापनि राज्यले स्थायित्व पाउँछ, शिक्षा ऐन अग्रगामी शिक्षा ऐन आउँछ र समग्र नेपाली जनताको छोराछोरीहरूले चाहिँ त्यो खालको राम्रो शिक्षा पद्धतिमा चाहिँ रहेर चाहिँ अगाडि बढ्न सक्छन् भने त्यो पनि आवश्यक छ, हुन सक्छ।
र अन्तिममा सर
समयले निम्ति आयो भने त्यो पनि हुन सक्छ।
तपाईँहरूको स्लोगन थियो एउटा do or die भन्ने, कि मरिन्छ कि जितिन्छ कि बितिन्छ भन्ने।
त्यो त्यही हो अहिलेसम्म, त्यो कहिले पनि चेन्ज हुँदैन।
अब यही हो, यही शैलीमा जाने तपाईँहरू अब।
त्यही भएर यो निषेधाज्ञा त्यही हो सर, कि जितिन्छ कि बितिन्छ, अब बितिए पनि जित्नुपर्छ भन्ने मानसिकताले साथीहरू चाहिँ अलिकति आक्रोशित हुनुभएको हो। तपाईँले अब रहनुभयो भने आजभन्दा भोलि यसको रूप फरक हुन्छ र यो स्ट्राटेजी चेन्ज गरेन भने हामी नेतृत्वहरूलाई पनि खबरदारी गर्ने छौँ, यो पक्का हो।
धन्यवाद सर।
धन्यवाद।